हेलो हाई दर्शक नमस्ते, म तपाईहरुको सामु आएको छु अनिस आरएसटी। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यसै गरी तपाईहरुको सामु माझमा चाहिँ फेरि पनि मैले नयाँ भ्लग ल्याउनलाई कोसिस गरेको छु। अनि यसै गरी आजको भ्लग रहेको छ कि हामी मनोहरीदेखि काठमाडौँसम्मको यात्रा रहेको छ। अनि त्यो यात्रामा तपाईहरुलाई मैले देखाउने छु यो यस भिडियोद्वारा। तपाईले हेर्नु देख्न सक्नुहुन्छ यसमा। अनि यस भिडियोमा के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अब चाहिँ भने तपाईले ब्याकग्राउन्डको सिन देख्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हामीले चाहिँ हाम्रो भाउजूलाई चाहिँ हामी अब हामी परिवारबाट टाढा भएर हाम्रो वैदेशिक रोजगारको लागि हामीले चाहिँ बिदा गर्न चाहन्छौँ। उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइले चाहिँ खादा लाएर हामी चाहिँ बिदा गर्नेछौँ। चाहिँ त्यो बाबुले चाहिँ म चाहिँ खादा लगाइदिएको हो। बिदाई कार्यक्रम भइरहेको छ। रुनु हुँदैन, किनभने वैदेशिक रोजगार एउटा वैदेशिक रोजगार नजाने को नै छ र वैदेशिक रोजगार गएर एउटा कमाउन जाने हो। त्यसको लागि चाहिँ हामी चाहिँ प्रार्थनासहित हौसला प्रदान गर्नुपर्छ। छोरीले मम्मीलाई खादा लगाएर बिदा गरेको छ। जाउँ जाउँ ल जाउँ।
धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा। साह्रै गाह्रो छ परदेशी जिन्दगी। साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्।
फाइनली गाइस हामी चाहिँ अहिले ठ्याक्कै बागमती खोलामा पुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बागमती खोला। हामी चाहिँ अब यहाँ केही समय रेस्ट टाइम रहेको छ। हेलो गाइस, हामी चाहिँ भने गाडीमा चढ्दा जाँदा पाइदल यात्रा पनि गरिरहेका छौँ है। हामी यहाँ ठ्याक्कै यो कहाँ पुग्यो भने यो बागमती खोलामा पुगेका छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले अब केही खानासाना खानको लागि चाहिँ गाडी साइड लाग्ने ठाउँ नभएर यहाँको बाटो सानो भएको कारण चाहिँ हामी चाहिँ तल खाना खान जान लागेको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको सिनहरू। बागमती खोला देख्न सक्नुहुन्छ यो तपाईँहरूले। यहाँको यो एकदम धेरै ठुलो रहेको छ बागमती खोला, हेर्नुहोस्।
उहाँ हुनुहुन्छ हाम्रो है साजन सर, उहाँले चाहिँ धेरै राम्रो बात पनि गर्नुहुन्छ, एकदम हँसिलो एकदम मुस्किलो मान्छे पनि हुनुहुन्छ। हामी चाहिँ यो चापा गाउँ पुगिसकेका छौँ। अनि बिच बाटोमा तपाईँहरूलाई मैले कुनै क्लिप्सहरू देखाउन सकेन, त्यसको लागि म माफी माग्न चाहन्छु। हामी चाहिँ चापा गाउँ पुगिसकेका छौँ। अब करिब करिब हामी सातो बाटो पुग्न धेरै टाइम लाग्दैन, सातो बाटो हामी पुग्यो भने पनि हुन्छ, किनभने चापा गाउँ हुँदै जाँदैछौँ। यसमा चाहिँ हामीले अहिले त्यो चापा गाउँ चाहिँ गोदावरी 12 नम्बर पर्दो रहेछ, गोदावरी 12 नम्बर, ललितपुर जिल्ला। अनि ठ्याक्कै हामी यस बसमा जाँदैछौँ। देख्न सक्नुहुन्छ हामी ठ्याक्कै सातो बाटो पुगिसकेको छौँ। सातो बाटोको यो हामी चोकमा पुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
परदेशी नै थिएन र बाध्यताले छोडे नि गाउँघर, मनै धर्कन्छ। परदेशी नै थिएन र बाध्यताले छोडे नि गाउँघर, मनै धर्कन्छ, मनै धर्कन्छ, मनै धर्कन्छ। जन्म ठाउँ सम्झेर आमा छाती चर्कन्छ, जन्म ठाउँ सम्झेर आमा छाती चर्कन्छ। रुँदै बित्छ रात पनि दिन पनि, अझै बाँकी छ तिर्नै ऋण पनि।
ल राम्रो जानु होला भाउजू।
रुँदै बित्छ रात पनि दिन पनि, अझै बाँकी छ तिर्नै ऋण पनि। पोख्न मन थियो आफ्नै देशमा रगत पसिना, पोख्न मन थियो आफ्नै देशमा रगत पसिना।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब हाम्रो भाउजू चाहिँ आफ्नो नेपाल देश छोडेर अब बाहिर आजको समय फ्लाइट रहेको छ। वैदेशिक रोजगारी यात्राको लागि उहाँ जान लाग्नु भएको छ।
धर्कन्छ। सम्झी बस्छु वन पाखा बारी खेत, साथी सङ्गी होला नि कहिले भेट। सम्झी बस्छु वन पाखा बारी खेत, साथी सङ्गी होला नि कहिले भेट। आफ्नो भन्ने छैन कोही यो ठाउँमा, आफ्नो भन्ने छैन कोही यो ठाउँमा। मनले भन्छ अझै फर्की जाउँ गाउँमा। परदेशी नै थिएन र बाध्यताले छोडे नि गाउँघर। मनै धर्कन्छ, मनै धर्कन्छ, मनै धर्कन्छ। जन्म ठाउँ सम्झेर आमा छाती चर्कन्छ। जन्म ठाउँ सम्झेर आमा छाती चर्कन्छ। रुँदै बित्छ रात पनि दिन पनि, अझै बाँकी छ तिर्नै ऋण पनि।
हुन्छ, सम्पुर्णमा नमस्कार। म अब तपाईँलाई यो भिडियोलाई बाई गर्न चाहन्छु, किनकि हाम्रो भाउजूलाई चाहिँ भने हामीले दुबईको यात्रा पठाउनुको लागि चाहिँ हामीले यताबाट बिदा गरिसकेको छौँ। अनि बिदाबाती गरेर हामी चाहिँ अब यो भिडियो चाहिँ यतिमा राख्न चाहन्छु, किनभने यस समयसम्म तपाईँहरूले समय निकालेर यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हामी तिनजना चाहिँ भने हामी अब दाई अनि दाईको सानो बाबु र हामी तिनजना चाहिँ भने अब हामी आफ्नो घर सब गन्तव्यपट्टि लाग्नेछौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको माझमा यो भिडियो अब यतिमा राख्दै तपाईँहरूले जो जसले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सँगै आएको बेल आइकन घन्टीलाई अल बटनमा थिच्नु होला। अनि साथै पछि मैले हालेको भिडियोहरूमा पनि तपाईँहरू मैले हालेको भ्लग भिडियोमा मैले भिडियो अपलोड गर्दाखेरि तपाईँहरूलाई नोटिफिकेसनमा चाहिँ तपाईँहरूलाई आउनेछ। त्यही कारणले यो भिडियोलाई यति राख्दै अहिले सम्पूर्णमा म यति राख्दै फेरि पनि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिले म यति छुट्टै चाहन्छु। हस्, धन्यवाद।